जाजरकोटको पश्चिम क्षेत्रमा अनुदानको चामल ठेकेदारले ढुवानी नगर्दा खाद्यान्न सङ्कट भएको छ। 10 महिना बितिसक्दा पनि ठेकेदारले चामल ढुवानी नगरेका कारण जिल्लाका 15 गाविसका स्थानीयवासीलाई भोकमरीले सताएको हो। खडेरीले यस वर्ष मकै, गहुँ, जौ लगायतका बालीको उत्पादन घटेपछि पश्चिमका दह, मजकोट, कोर्ताङ, गर्खाकोट, थलारैकर, पजारू, सुवानाउली, सालमा, सीमा, जुङ्गा थापाचौर, दसेरा, टालेगाउँ, अर्छानी लगायतका गाविसमा खाद्य सङ्कट परेको हो। स्थानीयवासी बजारको महँगो चामल किनेर जीवन गुजारा चलाउन बाध्य छन्। गाउँघरमा खाने अन्न सकिएपछि भोकमरी बढेको स्थानीयले बताए।
यो जेठो पैसा दियो त हाम्रो केही पानी पिने अन्न खाएर पानी पिने ठाउँ छैन। अनि केही गरी दया हुन्छ भने चामल पठाइदिनु पर्यो। हाम्रो त मरु भइगयो। सरकारको दया हुन्छ भने हुँदैन भने सरकार पनि मर, हामी पनि मर।
रोइरोइकन घिचिकन ल्याउनुपर्छ, हातै कहीँ पनि भेटिँदैन। अनि यतै छन् दुखी बिरामी, भोका तिसा नाङ्गो भोको भुन्या।
पैसा हुने मान्छेहरू इन्डियातिर गएर सर थलाबाट चामल किनेर खाइरहेछन्। अब अहिले चाहिँ मकै भएन, धान पनि भएन, गहुँ खेतको लागि यस्तो सुक्खा खडेरी भइरहेछ, जनताहरू भोकले हैरान भइरहेछन्। अब सरकारको दया लाग्छ भने कतै यसो न हाम्रो गाउँठाउँतिर केही व्यवस्था मिलाइदिएको भए जनताहरू एक छाक खाना टार्थे कि भन्ने हाम्रो आशा छ।
महिना महिना कुमा पुग्दैन खाना, अनि 2000 2500 अनि त्यस्तो हालिन चामल खानुपर्छ, अनि अरू के थियो र।
खानामा 3 महिना मात्र पुग्छ, बालीमा उब्जनी हुँदैन। 2000 कट्ठा हालेर चामल खानुपर्छ।
पश्चिमका गाविसमा नेपालगञ्जबाट चामल ढुवानी हुन्छ, तर चामल ढुवानी नहुँदा जिल्लाको दसेरा खाद्य डिपो र पजारुको घोङ्गी खाद्य डिपो बन्द छन्। चामल ढुवानीको जिम्मा लिएको Bikendra construction and Bikendra suppliers Khalanga एकका ठेकेदार प्रचण्डजङ शाहले 2072 असोज 27 गते ठेक्का सम्झौता गरेका थिए। दुईवटा डिपोका लागि प्रति डिपो 1000 क्विन्टल चामल ढुवानी गर्नुपर्ने सम्झौतामा उल्लेख छ। ठेकेदार शाहले अहिलेसम्म 150 क्विन्टल चामल ढुवानी गरेको संस्थानको अञ्चल कार्यालय नेपालगञ्जले जनाएको छ। चामल खाद्य संस्थानको अञ्चल कार्यालय नेपालगञ्जमा थन्किएको छ। 8 पटक पत्राचार गर्दा पनि ठेकेदार सम्पर्कमा नआएको खाद्य संस्थान जाजरकोटका प्रमुख धर्मबहादुर बस्नेतले बताउनुभयो।
तागेदा गरिरहेकै छौँ। नेपालगञ्ज पनि 5-7 पल्ट तागेदा गरिसकेको छ। यहाँबाट पनि 3-4 पल्ट तागेदा भइसकेको छ। उसलाई चामल डिपो दशहरा भएको लागि चाँडै चामल बुझाउन लैजानुहोस् भनेर तागेदा गरेको गरेछ। अब उहाँले चाहिँ किन ढिला गर्नुभयो? हामीले अफिसले गर्ने काम चाहिँ गरिरहेको छ।
ठेकेदार मार्फत चामल ढुवानी गराउँदा जनताले सहज रूपमा चामल पाउँदैनन्। समयमा चामल ढुवानी नगर्ने, बीच बाटोमै बिक्री गर्ने गरेका कारण जनताले चामल नपाउने गरेका छन्। अनुदानको चामल ठेकेदारले बीच बाटोबाटै बिक्री गर्ने र डिपोमा नपुर्याउँदा जनताले चामल नपाएका हुन्। ढुवानी व्यवसायीले चामल आपूर्ति तथा बिक्री गर्ने प्रक्रियाका कारण डिपोमा जनताले सहज रूपमा चामल पाउन नसकेको स्थानीयको गुनासो छ। गाउँमा प्रति किलो चामलको 80 देखि 100 रुपियाँ पर्ने गरेको छ। गाउँमा डिपोहरूमा खाद्यान्न ढुवानी र बिक्री वितरणको उचित व्यवस्थापन नगर्दा विकटका स्थानीयले वर्षौंदेखि ढुवानी अनुदानको चामल नियमित पाउन सकेका छैनन्। गाउँमा अन्न सकिएपछि अधिकांश स्थानीयले गाउँ नै छोडेर भारततर्फ पलायन भएका छन्। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।